सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, आदरणीय पदाधिकारी मित्रहरू, र आज चाहिँ खासै गरिकन पत्रकार भेटघाट कार्यक्रम भएको हुनाले मेरा आदरणीय पत्रकार मित्रहरू र सबै सरोकारी मित्रहरू, यति भनेपछि मैले सबैलाई समेटेँ भन्ने लाग्छ र सम्पूर्णमा हार्दिक अभिवादन। आज हामी 2036 सालमा यस्तै गरेर जुटेको हाम्रो अग्रजहरूको इतिहास थियो। फेरि 2080 सालमा यो गणतान्त्रिक सरकार बनाउँदोले हामीलाई जुट्नको लागि अवसर प्रदान गरेको छ। त्यसको लागि पनि सरकारलाई धन्यवाद, किनभने हामीलाई विभिन्न नाममा विभिन्न समयमा आन्दोलन गर्न लगायो, त्यसपछि सहमतिहरू रद्दीका टोकरीमा फ्यालिए। हामीले एकजुट भएर गर्यौँ आन्दोलन, त्यो पनि रद्दीको टोकरीमा फ्याल्दै अस्ति भर्खर बासी भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले झन्डै दर्ता हुन लागेको विधेयक ब्याक गर्नुभएपछि हाम्रा उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूको नेतृत्वमा, उहाँको संयोजकत्वमा शिक्षा मन्त्री, मुख्य सचिव, कानुन सचिव, अर्थ सचिव, शिक्षा सचिव र नेपाल शिक्षक महासङ्घसँग पटक पटक भएका छलफलहरू लाज लाग्नुपर्ने हो उहाँहरूलाई। पटक पटक भएका छलफल, हामीले दिएका सुझावहरू कुनै पनि सम्बोधन नभइकन, व्यवस्था गरिकन, केही आंशिक मात्रै सम्बोधन गरिकन फेरि पनि यो विधेयक दर्ता भएको छ। हामीले भनेका थियौँ विधेयक दर्ता भएको 5 दिनमा आन्दोलनको घोषणा गर्छौँ। मित्रहरू, आज हामी त्यही सङ्घारमा छौँ। हामीलाई आन्दोलन रहर होइन, विद्यालय बन्द गर्ने पनि रहर होइन, पठन पाठन हामीले चाहिँ ठप्प पार्ने रहर होइन। अहिलेको सरकारले जिम्मा लियोस्, यही सरकारले रहर गर्यो। मैले होटल हार्दिकमा पनि पत्रकार सम्मेलन मार्फत मैले पत्रकार मित्रहरूलाई त्यही उद्घोष गरेको थिएँ, सरकार जसरी आउँछ हामी त्यसरी जान्छौँ। सरकार हाम्रो पहिलो चरणको आन्दोलनमा ठिकै रह्यो, दोस्रो चरणको आन्दोलनमा हामीले डबिङका पार्टहरूलाई स्ट्रङली लग्यौँ, टेबलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आँधीबेरी चाहिँ आयो, उसलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै होइन, कुनै पनि खालका सरकारहरूले रोकेर रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। मित्रहरू, पत्रकार मित्रहरूलाई मैले हार्दिक के अनुरोध गर्छु भने यहाँहरूले हाम्रो समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो पक्षमा, यो देशको शिक्षाको पक्षमा, शिक्षा नीतिको पक्षमा, तपाईँहरू जस्तो युवाहरू विदेश पलायन नहुनु परोस् भन्ने पक्षमा, अनि यो देश बुढाबुढी बस्ने देश, वृद्ध वृद्धाको देश नबनोस् भन्ने पक्षमा तपाईँहरूको पनि ध्यान जानु जरुरी छ। त्यसकारण शिक्षकहरूको, कर्मचारीहरूको मात्रै हक अधिकार खोजिरहेको छैनौँ। हाम्रो देश कस्तो बनाउने, शिक्षा कस्तो बनाउने, अनि यो शिक्षकहरूको चाहिँ मान मर्यादा, यो पेसालाई एकदमै आकर्षणको रूपमा चाहिँ कसरी ल्याउने भन्ने कुराहरू त्यो 18 बुँदे त्यो तपाईँहरूलाई संशोधन हुनुपर्ने कुराहरू छ। त्यसमा ती राम्रो अध्ययन गरिकन समाचारहरू सम्प्रेषण गरिदिनु हुनको लागि र फेरि फेरिका आन्दोलनहरूमा पनि यसै गरी पत्रकार मित्रहरूले हामीलाई साथ दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूसँग हामी अब सडकमा भेट्नेछौँ। सडकका ती चाहिँ घाम झर्को चाहिँ माइतीघर मण्डलाबाट बानेश्वर हुँदै ती जाने सवालमा हजुरहरू चाहिँ त्यहाँ पनि निम्तो गरिकन मैले सबै मित्रहरूलाई, शिक्षक मित्रहरूलाई, विद्यालय कर्मचारी मित्रहरूलाई कतै पनि भित्र अलिकति पनि आनाकानी नगरिकन अब यो आन्दोलनमा होमिनको लागि हाम्रो हक अधिकार कर्तव्य यो प्राप्तिको दिशामा चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको यो पत्रकार भेटघाट कार्यक्रम यही समापन भएको र पत्रकार मित्रहरूलाई धेरै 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 हार्दिक धन्यवाद दिँदै।
पाइन्छ। होइन, प्रश्न पत्रकारै हो।
ए हस्, ल भन्नुहोस् त।